नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई प्रदेश लोक सेवा आयोग विराटनगर, कोशी प्रदेश विराटनगरको प्रदेश निजामती सेवा अन्तर्गतका प्राविधिक अप्राविधिक तर्फका प्रशासन सेवा, सामान्य प्रशासन तथा लेखा समूह सहायक स्तर चौथो तहका पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सिलेबसको बारेमा जानकारी गराउँदैछु। कोशी प्रदेशको वार्षिक कार्यतालिका अनुसार अब विज्ञापन, यो तहको विज्ञापन चाहिँ यही माघको अन्तिम सोमबार भनेको छ। अर्थात् यदि सही तरिकाले अथवा समयमै हुने हो भने यो 28 गते विज्ञापन हुनुपर्ने हो। पाठ्यक्रमलाई निम्नानुसार विभाजन गरिएको छ। तपाईहरुको प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण गरी तीनटा चरण छ। प्रथम चरणमा तपाईहरुको लिखित परीक्षा वस्तुगत 100 पूर्णाङ्कको हुन्छ। त्यस्तै गरी द्वितीय चरण लिखित परीक्षा यो विषयगत हुन्छ, लेख्ने पेपर 100 पूर्णाङ्कको र अन्तिममा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता इन्टरभ्यू गरी 40 अङ्कको गरेर यसरी तपाईहरुको टोटलमा 240 पूर्णाङ्कको एक्जाम हुन्छ। सो यसमा तपाईहरुले परीक्षाको योजना एक्जामिनेसन स्किम भनेको छ। प्रथम चरणमा तपाईहरुलाई सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीकेआइक्यूबाट 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू बेसमा क्वेसनहरू आउनेछन्। 50वटा प्रश्न, हरेक प्रश्न 2 अङ्कको। तपाईहरुले 50वटा प्रश्नलाई 45 मिनटमा सल्भ गरिसक्नुपर्नेछ। त्यस्तै गरी द्वितीय चरण रिटन पेपरमा चाहिँ तपाईहरुले सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणित है, यति तीनटा विषयहरूबाट 100 पूर्णाङ्ककै आउँछ। तपाईहरुले 40मा पास गर्ने हो कम्तीमा, तर 40ले मात्र त पुग्दैन हैन, किनभने तपाईहरु चाहिँ सर्ट लिस्टमा पर्न सक्नुपर्छ, र्याङ्किङमा पर्न सक्नुपर्छ। त्यस्तै गरी यसमा चाहिँ छोटो प्रश्न, छोटो उत्तर आउने प्रश्नहरू 12वटा आउँछन्, 5 अङ्कको गोटाको 60 अङ्क भयो र लामो उत्तर आउने 4वटा प्रश्न आउँछ, 10 अङ्कको गरेर यसरी 100 पूर्णाङ्ककै परीक्षा हुन्छ र यसको समय चाहिँ तपाईहरुलाई 3 घन्टा प्राप्त हुनेछ। 3 घन्टामा 100 पूर्णाङ्कको लिखित परीक्षा दिनुपर्नेछ। त्यस्तै गरी अन्तिम चरण, यदि तपाईहरु लिखित प्रथम चरण पास भएर द्वितीय चरणमा पुग्नुभयो र द्वितीय चरणको पर्नुभयो भने अन्तिम चरण हुनेछ। अन्तिम चरणमा तपाईहरुको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने हो, जसमा तपाईहरुलाई कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको हुन्छ, प्रयोगात्मक हुन्छ, यो प्र्याक्टिकल आफूले त्यहाँ दिएको टास्कहरू गर्नुपर्ने र व्यक्तिगत अन्तर्वार्ता 30 अङ्कको हुन्छ, जसमा मौखिक हुन्छ तपाईहरुले। र यहाँनिर 10 नम्बरमा भनेको छ, प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणमा परीक्षामा समावेश गरिनेछ। यदि तपाईहरु फर्स्ट जुन एमसीक्यू बेस्डको एक्जाम छ त्यसमा पास हुनु भएन भने लिखित परीक्षामा जान सक्नुहुन्न, त्यसैले पहिलो पत्र पास गर्नै पर्छ। त्यसै गरी लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ भन्ने स्टेप बाई स्टेप हुन्छ। सो त्यो कुराहरू छ। र यो पाठ्यक्रमको लागू चाहिँ 2080 साल जेठ 3 गतेदेखि भएको, हालसम्म यही लागू छ। सो यो कुराहरू रहेको थियो। र बौद्धिक परीक्षण अन्तर्गत 35वटा प्रश्न आउँछ तपाईँहरूलाई, हरेक प्रश्न 2 अङ्कको सामान्य ज्ञानबाट। र यसमा चाहिँ तपाईँहरूले भूगोल अन्तर्गत रहेर विश्वको भूगोल, त्यसमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि पढ्नु पर्यो। त्यसै गरी नेपालको भूगोल अन्तर्गत चाहिँ भौगोलिक अवस्था के छ, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जल स्रोत हैन, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड आदि विषयहरूमा पढ्नु पर्यो। त्यस्तै गरी तपाईँले इतिहास अन्तर्गत प्रथम घटना, कारण र परिणामहरू, नेपालको इतिहासमा किराँतकाल, लिच्छवीकाल, मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्थाहरू, त्यस्तै गरी आधुनिक नेपालको इतिहास, नेपालको एकीकरणदेखि हालसम्म र राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था भनेर। त्यस्तै गरी तपाईँले 1.3 मा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा, आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी 1.4 मा कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था, के 1.5 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू, को को वैज्ञानिकहरूले के के कुराको आविष्कार गरेका थिए ती कुराहरू तपाईँहरूले पढ्नुपर्नेछ। त्यस्तै गरी 1.6 मा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी विषयहरू पढ्नु पर्यो। त्यसै गरी 1.7 मा नेपालको शासन पद्धति र सरकार, अहिले नेपालको शासन पद्धति कस्तो छ हैन, त्यसमा चाहिँ नेपालको संविधान पढ्नु पर्यो, राजनीतिक व्यवस्थाहरू पढ्नु पर्यो, सङ्घको बारेमा, प्रदेशको बारेमा र स्थानीय तहको बारेमा पढ्नु पर्यो। त्यसै गरी 1.8 मा संयुक्त राष्ट्र सङ्घ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क र बिमस्टेक सम्बन्धी सामान्य जानकारी राख्नु पर्यो। त्यस्तै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि, करेन्ट अफेयरहरू पढ्नु पर्यो।
ती कुराहरू छन्। त्यस्तै गरी नेपाली भाषामा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरण र सो अनुरूपको शुद्धता, शुद्धाशुद्धि सम्बन्धी जानकारी, यसमा जस्तै वर्णविन्यास, पदसङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य, पदवर्ग, कारक र विभक्ति, वचन, पुरुष, लिङ्ग, विपरीतार्थक शब्द, पर्यायवाची शब्द, उपसर्ग लागेर निर्मित शब्द हैन, प्रत्यय लागेर बनेका शब्द, समास भएर निर्मित शब्द, ह्रस्व दीर्घ, स स स को लगायतका व्याकरणगत शुद्ध लेखन शैलीका केन्द्रीय विषयहरूको सामान्य ज्ञान भनेको छ। सो यी नेपाली व्याकरणसँग सम्बन्धित विषयहरू पनि तपाईँलाई थाहा हुनु पर्यो। त्यस्तै गरी 1.11 मा छ नेपालको अर्थतन्त्र र यसका विशेषता, राष्ट्रिय र प्रादेशिक आवधिक योजना, दिगो विकासका लक्ष्यहरू आदि विषयहरू तपाईँले पढ्नुपर्ने छ। सामान्य ज्ञानबाट 35 अङ्क, 35वटा प्रश्न 2 अङ्कको कोटाको आउने थियो। त्यस्तै गरी अब यहाँ तपाईँहरूलाई बौद्धिक परीक्षण आइक्यूबाट 15वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको। त्यसमा तपाईँहरूले 2.1 मा चतुर्यता परीक्षणमा बोध, सामान्य ज्ञान, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा दूरी, ज्ञान परीक्षण, तर्क, विचार सम्बन्धी श्रेणीक्रम हैन, आगमन निगमन विषयवस्तुबाट प्रश्न समावेश गरिनेछ भनेको छ। त्यस्तै गरी मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच रुजु गर्ने, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी विषयवस्तुबाट समावेश गरिनेछ। त्यस्तै गरी 2.3 मा अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता हैन, नन भर्बलबाट यो एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषणात्मक तर्क सम्बन्धी भेनचित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण विषयवस्तुबाट समावेश गरिनेछ। सो यी तिनवटा विषयहरूबाट तपाईँहरूलाई 15वटा प्रश्न आउँछ, हरेक खण्डबाट 5-5वटा प्रश्न गरेर 15वटा प्रश्न आइक्यू खण्डबाट र 35वटा प्रश्न सामान्य ज्ञान खण्डबाट आउँछ। 2 नम्बर कोटाको 100 पूर्णाङ्कको हुनेछ। र तपाईँहरूलाई कस्तो प्रश्न आउँछ भनेर केही मोडल क्वेसनहरू पनि दिएको छ, लगभग यस्तै यस्तै फर्मेटमा आउने हो भनेर यहाँ मोडल क्वेसन दिएको छ। मोडल क्वेसनहरू हेर्नु होला है। यस्तै गरी जस्तै आइक्यूहरूको भयो, श्रेणी पुरा गर्नुहोस्, अनि सम्बन्धहरू यसरी पहिचान गर्ने कुराहरू यसरी तपाईँहरूलाई केही स्याम्पल क्वेसनहरू, नमुना प्रश्नहरू दिएको छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब तपाईँ सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणितबाट आउँछ। सामाजिक तथा आर्थिक अध्ययनबाट 40 पूर्णाङ्कको आउने भयो, जसमा नेपालको भूगोल, धरातलीय स्वरूप, हावापानी, जीवन जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव र नक्सा सम्बन्धी जानकारी, त्यस्तै गरी कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक अवस्था सम्बन्धी जानकारी, नेपालको राजनीतिक विभाजन, सरकारका तह र विविधतामा एकता, नेपालको विकासका पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, सूचना प्रविधि, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरूको अवस्था पढ्नु पर्यो। त्यसै गरी नेपाली समाजमा परम्परा, सामाजिक मूल्य मान्यता, प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषा संस्कृतिहरू हैन, त्यस्तै गरी सामाजिक समस्या र विकृति अति सुधारका उपाय, सामाजिक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनको उपाय, नेपालको संविधान सम्बन्धी जानकारी, सङ्घीय शासन व्यवस्था, सरकारका तीन तहबीच राजनीतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध, शासकीय इकाइहरूको भूमिका, नेपालको सार्वजनिक प्रशासन र सुशासन, राष्ट्रिय तथा प्रादेशिक आवधिक योजनाको जानकारी, विकासका अन्तर्निहित विषय जस्तै समावेशी विकास के हो, लैङ्गिक विकास, गरिबी निवारण, रोजगारी सिर्जना, विपद व्यवस्थापन, दिगो विकास लक्ष्य, बालमैत्री शासन, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी लोकतन्त्र र निर्वाचनको परिचय, महत्त्व, मतदान र मतगणना सम्बन्धी जानकारी, त्यस्तै गरी उपभोक्ता हित संरक्षण सम्बन्धी जानकारी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या, वातावरणको परिचय, सर्न नसक्ने रोगहरू, सरुवा रोग सर्ने माध्यम के के हुन सक्छन्, पोषण सम्बन्धी जस्तै सन्तुलित भोजन भनेको के हो, कुपोषणको कारण तथा समाधान के हुन्छन्, धुम्रपान मद्यपान लागु पदार्थ के हो, यसको कारण के हो, असर र बच्ने उपायहरू के के हुन्छन्, सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालका प्रमुख स्वास्थ्य समस्या र त्यसको समाधान, व्यक्ति, परिवार र समुदायको त्यसमा भूमिका के हुन्छ हैन। त्यस्तै गरी उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्व, त्यस्तै गरी रोग, पोषण, दुर्व्यसन, स्वास्थ्यमा स्थानीय तहको भूमिका के रहन्छ, स्थानीय तहले के गर्नुपर्छ। त्यस्तै गरी जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनमा नेपालको जनसङ्ख्याको स्थिति के छ, जनसङ्ख्या वितरण कसरी गरिन्छ, जनसङ्ख्यिक तत्त्व भनेको के हो, प्रक्रिया र मापन कसरी गरिन्छ, जनसङ्ख्या परिवर्तनका कारणहरू के के हुन्, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइँसराई बारेमा हैन। त्यस्तै गरी जैव विविधता र वातावरण व्यवस्थापनमा जैव विविधताको अवधारणा र वर्गीकरण महत्त्व, वातावरण व्यवस्थापनको परिचय र महत्त्व, वातावरणीय समस्या, कारण, असर र समाधानका उपाय, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन, बाल वातावरण मैत्री शासन के हो, यी कुराहरू यति तपाईँहरूलाई तिनवटा खण्डबाट विभिन्न टपिकहरू छन्, त्यसबाट तपाईँहरूलाई 40 अङ्कको आउँछ भनेर अघि देखाएको थियो। त्यस्तै गरी यहाँ कर्मचारी प्रशासन तथा कार्यालय सञ्चालनबाट पनि 40 अङ्कको आउँछ। त्यसमा तपाईँहरूले 3.1 मा कर्मचारी प्रशासन, प्रदेश निजामती सेवा सम्बन्धी कानुनी व्यवस्थाको जानकारी, प्रदेश लोक सेवा आयोगको परिचय, भूमिका तथा विद्यमान कानुनी व्यवस्था, त्यस्तै गरी कार्यालय सञ्चालनमा कार्यालय विन्यास, अफिस लेआउट भन्नेहरू भए, त्यस्तै परिचय, उद्देश्य, चिठीको प्रकार, प्रयोग र प्राथमिकता, दर्ता, चलानी, टिप्पणी लेखन, सरजमिन मुचुल्का र मेमो राइटिङ हैन, यस्ता कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी अभिलेख व्यवस्थापनमा अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता, फाइलिङ सम्बन्धी जानकारी, कार्यालय व्यवस्थापन कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व एवं प्रचलनमा रहेका व्यवस्थापन सूचना प्रणालीहरू, बैठक व्यवस्थापन र माइन्युट लेखन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी जानकारी, ती कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी लेखा तथा राजस्वमा दोहोरो लेखा प्रणाली के हो, सरकारी लेखा प्रणाली के हो, नगद र प्रभावीमा आधारित लेखाङ्कन विधि भनेको कस्तो हुन्छ, लेखा परीक्षण सम्बन्धी जानकारी, त्यस्तै गरी गोस्वारा भौचर, ब्याङ्क नगदी किताब र बजेट हिसाब परिचय र प्रयोग, राजस्व र खर्चको फाँटवारी र प्रतिवेदन, वर्तमान जिन्सी क्षेत्र प्रणाली, त्यस्तै गरी कर, भन्सार, अन्तशुल्क सम्बन्धी जानकारी, प्रदेश र स्थानीय तहको राजस्व अधिकार र परिचालन सम्बन्धी सामान्य जानकारी, अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी जानकारी, त्यस्तै गरी प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारी हैन, त्यस्तै गरी सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, कोशी प्रदेशको सरकारको सङ्गठन संरचना कस्तो छ त्यसको बारेमा, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहमा यसको परिचय के हो, महत्त्व के हो, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरण कस्तो हुनुपर्छ, सेवाग्राहीको अधिकार र कर्तव्यहरू के के हुन् हैन, त्यस्तै गरी सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिचय 2 र 3 पढ्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा पढ्नु पर्यो, भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा पढ्नु पर्यो र प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 र सोको नियमावली 2079 यति केही ऐनहरू पनि पढ्नुपर्ने हुन्छ। यति खण्डबाट तपाईँहरूलाई 40 अङ्कको आउँछ र अन्तिममा सामान्य गणित म्याथबाट तपाईँहरूलाई 20 अङ्कको प्रश्नहरू आउनेछन्, जसमा गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम, युनिटरी मेथड हैन, भिन्न दशमलव र प्रतिशत, फ्र्याक्सन, डेसिमल र पर्सेन्टेज, नाफा नोक्सान छुट, प्रफिट लस एन्ड डिस्काउन्ट, कर कमिसन राजकट्टी, ट्याक्स कमिसन र डिप्रिसिएसन, साधारण ब्याज, औसत मध्यक मध्यिका यति विषयहरूबाट तपाईँहरूलाई 20 अङ्कको प्रश्नहरू आउनेछन्। यसरी तपाईँहरूले परीक्षामा कस्ता प्रश्नहरू आउन सक्छन् भनेर केही नमुना प्रश्नहरू पनि दिएको छ हैन, यसलाई पनि एउटा बेस मान्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेशमा बसोबास गर्ने मुख्य जाति र तिनको बारेमा छोटकरीमा वर्णन गर्नु हैन, चासोक ताङमाङ पर्वका बारेमा लेख्नु पर्यो, लोकतन्त्रको परिचय, लोकतन्त्रको आधार मूल्य मान्यता के के हुन्, यस्ता विभिन्न विषयहरूबाट यसरी हैन, जस्तै म्याथमा यसले कुनै काम यति दिनमा गर्छ, बीले गर्छ, यो समय र कामबाट आयो हैन, यो ब्याजबाट आयो। कम्प्युटरसिप यदि तपाईँहरू रिटर्न पेपरमा पास हुनुभयो भने र वर्णानुक्रममा पर्नु भने तपाईँहरूको अन्तर्वार्ता अथवा कम्प्युटरसिप परीक्षण हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले देवनागरी टाइपिङ, नेपाली टाइपिङ गर्नु पर्यो 5 मिनटमा हैन, त्यस्तै गरी इङ्ग्लिस टाइपिङ पनि 5 मिनटमा 2.5 अङ्कको हुन्छ। वर्ड प्रोसेसिङ हेर्नु पर्यो, इलेक्ट्रोनिक स्प्रेडसिट हेर्नु पर्यो, एक्सेलहरू प्रेजेन्टेसनहरू हेर्नु पर्यो, विन्डो बेसिक, इमेल एन्ड इन्टरनेटका कुराहरू हेर्नु पर्यो। यसरी तपाईँहरूलाई जम्मा 15 मिनट समय हुन्छ 10 अङ्कको लागि। अब यहाँ के के कुराहरू पढ्नुपर्छ भनेर विन्डोज बेसिक, इमेल एन्ड इन्टरनेटमा इन्ट्रोडक्सन टु GUI हैन, ग्राफिकल युजर इन्टरफेस के हो, use and update of antivirus, concept of virus, worm, spam etc सम्पूर्ण विषयहरू कम्प्युटरसँग रिलेटेड यी कुराहरूको बारेमा तपाईँहरूलाई त्यहाँनिर प्र्याक्टिकल बेसमै तपाईँहरूले गरेर त्यहाँ दिएको टास्क कम्प्लिट गर्नुपर्नेछ। सो यही कुराहरू छ। यहाँ तपाईँहरूले टाइपिङ गर्दाखेरि चाहिँ शुद्ध अशुद्ध कति कति लेख्नुभयो भने कति अङ्क पाउने भन्ने बारेमा छ नेपाली इङ्ग्लिस दुवैको। सो यो कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यहाँ करेक्ट वर्डमा चाहिँ टोटल वर्ड टाइप कति लेख्नुभयो, रङ कति लेख्नुभयो, त्यसलाई 5ले भाग गरेर आउने अङ्क चाहिँ त्यो तपाईँहरूले पाउनेछ भनेर यहाँ लेखेको छ। सो आफ्नो तयारीलाई मजबुत बनाउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यी र यस्तै विभिन्न विषयवस्तुसहितका नयाँ भिडियोहरू उपलब्ध गराउँदै जानेछु र मेरो च्यानलमा अन्य विभिन्न भिडियोहरू पनि रहेका छन्, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। सबैलाई धन्यवाद, नमस्कार।